अभिभावक र सफल हुने विद्यार्थीलाई सम्मान हुने कार्यक्रम जोडिएको छ। यसको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सिङ्गो विद्यालय परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यति बेला अर्घाखाँची आवासीय माध्यमिक विद्यालयले 3.17 जिपिएदेखि 3.95 जिपिए प्राप्त गरेको छ र यसै क्रममा 39 जना विद्यार्थीलाई सहभागी गराएर 39 जनालाई सफल बनाउन सफल भएको छ। यसको लागि म सफल हुने विद्यार्थी भाइ बहिनीहरू, उहाँको अभिभावकहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र हामी चाहन्छौँ, अपेक्षा गर्नुपर्छ, यसको हाई स्कोर 4 जिपिए नै हो। र हामी यति बेला यो नतिजालाई उत्कृष्ट नतिजा भनेका छौँ र सर्वोत्कृष्ट नतिजा भन्न सकेका छैनौँ। यसको लागि समीक्षा गर्न जरुरी छ। विद्यालय व्यवस्थापन समिति, सञ्चालक समिति, टिचर स्टाफ एकचोटि बसेर अपेक्षा हुनसक्छ 4 जिपिएको, 4 जिपिए प्राप्त किन हुन सकेन, त्यो 4 जिपिए मिट गर्नको लागि कसरी गर्न सकिन्छ, अतिरिक्त कक्षाहरू सञ्चालन गरेर हुन्छ अथवा विद्यार्थीलाई एक्स्ट्रा समय अन्य विषयको थ्रुमा लगाएर हुन्छ, 4 जिपिए प्राप्त गर्नुपर्ने हाम्रो अपेक्षा हो। किन यो विद्यालय संस्थाको तर्फको सबभन्दा पुरानो, एकदमै नाम चलेको अर्घाखाँची आवासीय उच्च माध्यमिक विद्यालय भन्ने बित्तिकै यहाँ अध्ययनरत हिजोका विद्यार्थीहरू जहाँ यहाँबाट सफल भएर गए, ती विद्यार्थीहरू आज डाक्टर, इन्जिनियर, पाइलट हुँदै उच्च तहमा नेपाल अधिराज्यका प्रत्येक कुना काप्चामा छरिएर रहेका छन्। त्यसैले यो 4 जिपिए हाई स्कोर हुनुपर्छ, मैले चाहन्छु, अपेक्षा पनि गर्छु। किन म यहाँको संस्थागत पनि हो र मेरो नगरभित्रको विद्यालय भएको हुनाले यो मैले अपेक्षा गर्नुपर्छ। यसको लागि 4 जिपिए प्राप्त गर्ने कुरामा विद्यार्थीको कमी भयो कि त्यो कुरामा शिक्षकहरू बसेर आफूले अध्यापन गरेको विषयमा कुन विषयमा कुन विद्यार्थीले कति नम्बर प्राप्त गरेको छ, सबै सब्जेक्ट बाई एनालाइसिस गर्न जरुरी छ। म्याथमेटिक्स, इङ्ग्लिस, सामाजिक हरेक विषयमा जुन जुन सरहरूले विद्यार्थीलाई पठन पाठन गर्नुभएको छ र आफ्नो सब्जेक्टप्रति उत्तरदायित्व हुनुहोस् र त्यो विद्यार्थीले प्राप्त गरेको अङ्क तपाईँलाई चित्त बुझ्दो छ कि छैन र विद्यार्थीले प्राप्त गरेको अङ्क विद्यार्थीलाई चित्त बुझ्दो छ कि छैन, त्यो एनालाइसिस गर्न जरुरी छ। यदि हामी पनि 4 जिपिए ल्याउन सकेको भए आज यो सुन्दर नगरी चन्डीखर्कको बजारमा बाजा गाजा सहित र्याली हुन्थ्यो होला, यहाँको अभिभावकले हेर्थ्यो होला, देश तथा विदेशमा रहने हाम्रा अभिभावकले हेर्थ्यो होला। तर हिजो युवा वर्ष रविचित्र मावि सामाजिकतर्फ त्यहाँ एकजना विद्यार्थीले 4 जिपिए प्राप्त गरे, छात्रतर्फ 3.96 प्राप्त गरे र यो संस्थाको तर्फ ग्रिन इङ्ग्लिस बोर्डिङले 4 जिपिए प्राप्त गर्यो। 42 जना, 42 जना विद्यार्थी सहभागी थियो, सबै 42 जनाले पास गरेको छ। हो, हामी पनि बजारमा बाजा गाजा बजाउन सकेको भए र यो नतिजा हामीले देशैभरि हेर्न सकेको भए यो विद्यालयको गरिमा अझै बढ्ने थियो। तर उत्कृष्ट उत्कृष्ट राम्रो छ, किन 3देखि माथि 4 बिचमा ल्याउनु नतिजा राम्रो हो, यतिले पुग्दैन। मैले अपेक्षा गरेको छु आगामी वर्षको लागि 82-83को लागि विद्यालय व्यवस्थापन समिति, सञ्चालक समिति, टिचर स्टाफ बसेर सल्लाह गर्नुहोस्, कसरी 4 जिपिए प्राप्त गर्न सकिन्छ, बढीभन्दा बढी विद्यार्थी कसरी पास गर्न सकिन्छ, यो लक्ष्यमा पुरा हुनुपर्छ। तर मैले तपाईँहरूलाई भन्नै पर्छ, अस्ति रिजल्ट प्राप्त भएपछि त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट चाँजो पाँचो मिलाउनु पर्ने थियो। आज मैले देखेँ यहाँ 39 जना विद्यार्थीमा 19 जना विद्यार्थी पनि छैनन्। विद्यार्थीहरू पठन पाठनको लागि राम्रा राम्रा कलेज सहरमा पुगिसके। उनीहरू राम्रा कलेजमा भर्ना हुन पाए आफ्नो भविष्य राम्रो हुने थियो, उज्जवल हुने थियो। देश तथा विदेशमा भोलि जानु पर्यो भने त्यहाँ पनि आफ्नो छवि राम्रो हुने थियो भन्ने विद्यार्थीलाई लागिरहेको छ। धेरै विद्यार्थीहरू कहाँ भर्ना हुन पाइन्छ, कहाँ राम्रो कलेज छ, कहाँ पढ्दाखेरि आफ्नो भविष्य उज्जवल हुन्छ भनेर भविष्य खोज्नको लागि विद्यार्थी हिँडिसके, ढिलो भएको छ। त्यसैले ढिलो गर्नु हुँदैन। नतिजा सार्वजनिक गर्ने कुरामा भोलिपल्ट पनि गर्न सकिन्छ, किनभने हाम्रो मेन पावर छ नि, हामीसँग यति ठुलो मेन पावर छ, टिचर स्टाफ छ, व्यवस्थापन समिति छ, सञ्चालक समिति छ, गर्न सकिन्छ नि, तर ढिलो भएको छ। अब यसरी ढिलो गर्न हुँदैन, किन विद्यार्थीहरूलाई यहाँ आज सबैलाई टिका लगाउन पाएको भए, र्याली गर्न पाएको भए, खुसियाली छाउन पाएको भए अझै राम्रो हुन्थ्यो। विद्यार्थीहरू यहाँ नदेख्दा नदेख्दा अभिभावकहरू कतिपय आउनुभएको छ, कतिपय आउनुभएको छैन। आफ्नो छोराछोरी लिएर साथमा आउन पाउँदा उहाँहरूलाई पनि आफ्नो खुसियाली हुन्छ, गौरवान्वित हुन्छ, सँगै जान पायो भन्ने हुन्छ।
तर आज हामी कम विद्यार्थीलाई यहाँ उपस्थित गराएर हामीले नतिजा सार्वजनिक गरेका छौँ, खादा माला लगाएका छौँ, टीका लगाएका छौँ, अबिर लगाइदिएका छौँ। आगामी दिनमा छिटोभन्दा छिटो आफ्नो नतिजा सार्वजनिक गर्ने र कार्यक्रमलाई भोलिपल्ट नै कार्यक्रम गरेर अगाडि बढ्ने र उत्कृष्ट होइन सर्वोत्कृष्ट हुनेतर्फ चाहिँ अगाडि बढ्नुहोस्, म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अब यति कुरा राख्दै म यो अभिभावकज्यूहरू आउनुभएको छ, आफ्ना छोरा नानीहरूको भविष्य कसरी उज्जवल बनाउने कुरामा चिन्तित हुनुहुन्छ, राम्रो विद्यार्थी उत्पादन गर्न पाए हुन्थ्यो भनेर टिचर स्टाफहरू चिन्तित हुन्छन्, व्यवस्थापन समिति सञ्चालक समिति चिन्तित हुन्छ। त्यसैले अब आगामी दिनमा अझै राम्रो सन्देश दिने गरी यो विद्यालयले व्यवस्थापन गरोस्। किनकि हामी सन्धिखर्क नगरवासीको तर्फबाट, नगरपालिकाको तर्फबाट, म एउटा जिम्मेवार व्यक्ति वा नगर प्रमुखको तर्फबाट तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। नतिजा कसरी राम्रो ल्याउन सकिन्छ यो कुरामा तपाईँहरूको कमी नहोस्। मैले चाहेको थिएँ आज सायद विद्यार्थीको हातमा सम्मानपत्र, प्रशंसापत्र, हातमा फ्रेम स्ट्रक्चर बोकेर जानुहुन्छ जस्तो लाग्थ्यो, त्यो पनि उपलब्ध हुन सक्नु भएन। त्यसमा किन कन्जुसाइ गरिएछ? यो एउटा विद्यार्थीलाई 50 रुपियाँको एउटा फ्रेम स्ट्रक्चर बनाएर दिन के किन कन्जुसाइ गर्ने? उसको हातमा त्यो फ्रेम स्ट्रक्चर हुनुपर्थ्यो, त्यो व्यवस्थापन गर्न सकेन। यहाँको टिचर स्टाफले अथवा कसले गर्नुपर्ने हो त्यो चाहिँ भोलि तयार गर्नुहोस्, सम्भव हुन्छ भोलि नै उहाँहरूको घर घरमा पुऱ्याउनुहोस्। उहाँहरूको घरमा सजाएर राखिनेछ कि सम्मानपत्र, प्रशंसापत्र, त्यो आवश्यक पनि छ। त्यो फोटो खिचेर सार्वजनिक गर्नुपर्ने हुन्छ अभिभावकले, विद्यार्थीले। त्यसैले सबैलाई म यही कुराहरू आग्रह गर्दै आफ्ना भविष्यहरूमा, विद्यार्थीहरूको भविष्य उज्जवल गर्नुमा अभिभावक लाग्नुहोस्। जहाँ विद्यार्थीले आफ्नो भविष्य देखेका छन् त्यही नै पठन पाठन गर्नुहोस्, अनि मात्रै त्यो विद्यार्थीको भविष्य उज्जवल हुन्छ। मैले देखेको छु, चाहेर नचाहेर पनि त्यति बेला बसाइ सराइ रोक्न सकेको छैनौँ हामीले, चाहेर नचाहेर पनि हामीले देशमा पढ्ने वातावरण बनाउन सकेका छैनौँ। तपाईँले देख्नुभएको छ, नाम चलेका कलेजमा विद्यार्थी छैन। अहिले तपाईँले ठुला ठुला चाहिँ युनिभर्सिटी सिटीमा विद्यार्थी छैन। कारण के हो? विद्यार्थीले आफ्नो भविष्य खोजेको छ। नेपालमा भविष्य छैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। यहाँ बसेर उसले राम्रोसँग 10,000को जागिर प्राप्त गर्न सक्दैन। 10,000को जागिर प्राप्त गर्न नसकेपछि उसको भविष्य के हुन्छ? त्यसैले +2 गरेपछि आफ्ना बाबुलाई, आमालाई अब म विदेश जाने हो पढ्नलाई, क्यानाडा जाने हो म पढ्न, युएस जाने हो, अस्ट्रेलिया जाने हो, जापान जाने हो भनेर उसले घरमा होमवर्क गरिरहेको हुन्छ र आफ्नो अभिभावकलाई उसले गुहारिरहेको हुन्छ। अनि अभिभावक अब घर धरोटी राखेर हुन्छ कि ऋण खोजेर हुन्छ कि ब्याङ्कमा धितो राखेर हुन्छ कि पैसा सापटी खोजेर हुन्छ कि मेरो छोरालाई कहाँ पढाउने कहाँ पठाउने भनेर अभिभावक चिन्तित भएर यहाँ भौतारिएर दौडिरहेको देखेको छु मैले। त्यसैले अहिले धेरै विद्यार्थीहरू नेपाल छोडेर विदेश जाने लहरको छ, सजिलैसँग भिसा प्राप्त गरेका छन्। अनि उनले त्यहाँबाट आफ्नो अभिभावकलाई म राम्रैसँग पढेको छु भनेर पढेका पनि छन्, पैसा पठाएका पनि छन्, अनि अभिभावक खुसी भएका पनि छन्। अभिभावकले भन्ने गर्छन्, छोरो कहाँ छ? युएसए। छोरो कहाँ छ? अस्ट्रेलिया। छोरो कहाँ छ? जापान। छोरो कहाँ छ? क्यानाडा। गौरवसित भन्छ अभिभावकले, मेरो छोरो विदेशमा छ, ढुक्कसित भनेको छ। अनि यहाँ काठमाडौँमा छ भने पो उसलाई लाजै लाग्ने स्थिति आउन थाल्यो। त्यसैले विद्यार्थीले भविष्य खोजेका छन्। त्यसैले विद्यार्थीको भविष्य उज्जवल हुने कुरामा सकेसम्म स्वदेशमै, यदि भएन सम्भव छैन विदेशमा, यो बाध्यता हो। नेपाल सरकारले व्यवस्थापन गर्न नसकेको कारण विद्यार्थीहरू अहिले दिन प्रतिदिन विदेश भौतारिन बाध्य छन्। त्यसैले नेपाल सरकारले समयमै सोध्न जरुरी छ। यदि सोध्न सकेन भने यहाँबाट बसाइसराइ रोक्न सकिँदैन, यहाँबाट विद्यार्थी रोक्न पनि सकिँदैन। त्यसैले विद्यार्थीले आफ्नो भविष्य खोजेका हुन्छन्। यति कुरा राखेँ। सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।